रेफ्री जजहरूदेखि सबै छ नि त हाम्रो टेक्निकलमा, त्यो सबै प्लान गर्न सकिन्छ क्या। अब अहिले चाहिँ अब त्यही भएर मलाई कहिलेकाहीँ चाहिँ अब यो मिल्नुपर्छ भन्ने कुरा सबैको मुखमा मिल्नु त पर्छ, तर मिल्दाखेरि पनि सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट भइरहेको हुन्छ क्या। जुन अहिले झन् झन् जेनजी मन्त्री आउनु भएको छ होइन, उहाँलाई पनि केही गरौँ भन्ने त स्पिड छ नि त होइन।
छ।
अब यो चिज पनि सल्टायो भने त क्रेडिट उहाँलाई जाने हो होइन त, मन्त्रीजीलाई यो मन्त्रीको पालामा ऐन मानिदिनु पऱ्यो भने क्या, खेलकुद ऐन कानुनै मानिदिनु, सबैले मान्नु, हामीले पनि मान्नु पऱ्यो, हामीले पनि मान्नु पऱ्यो।
पऱ्यो।
त्यो कानुन मानिदिउँ न, कानुनमा के लेखेको छ भने सिम्पल लेखेको छ नि त, सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त एक मात्र ओलम्पिक कमिटी रहनेछ भनेर लेखेको छ। त्यसलाई असर नगर्ने गरिकन त हामी कुरा गरेर मिलाउन सकिन्छ नि त होइन।
होइन?
तर अब आइओसीले मानिसकेको चिजलाई फेरि यो गर त्यो गर भने त हामीले मात्र सम्झौता गरेर पनि हुँदैन क्या, उसले पनि मान्नु पऱ्यो क्या।
हुँदैन, हो।
किन हामी त आइओसीको एउटा काम गर्ने संस्था हो नि त यहाँ, होइन त।
सही हो।
कार्यवाहक सदस्य सचिव भएको अरे उहाँसँग संवाद गर्न हामी तयार छौँ, तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब सौताको भावनाले हेर्नु भएन क्या। त पत्र भनेको त इन्फर्मेसन दिएको हो नि त, यो खेल एसियन गेम हुँदैछ, यो हुँदैछ, यो हुँदैछ, यो हुँदैछ भनेर दिने हो नि त। हाम्रो कर्तव्य त्यो हो नि त। ओलम्पिक त हामी त यो अन्तर्राष्ट्रिय सहभागिताको हामी गर्ने माध्यमै हामी हो नि त।